हिलो हो फेरि।
ये क्या है?
चाहिँ एकदम रमाइलो लाग्छ गाइजहरू, किनकि शीतल मौसम अनि वरिपरि बादल लागिरहने गाइज यहाँ चाहिँ। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ ब्लगमा। म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु गाइज। अनि अहिले चाहिँ बिहानको 11 बजिसकेको छ। 11 बजे चाहिँ मैले ब्लग स्टार्ट गर्दैछु। म चाहिँ बिहान अलिकति काम गरियो अनि खानासाना खाइयो गाइस। त्यसपछि फेरि हामी अर्को काम सुरु गर्दैछौँ। आज चाहिँ हामीलाई जानु छ सीतापुर झिर्रातिर गाइस। झिर्रातिरको अर्डर दाइले गाडीमा लोड गर्दैछौँ हामीले चाहिँ, म पनि गर्दैछु। अनि दाइले चाहिँ यता सामान मिलाएर राख्दै हुनुहुन्छ।
पावर पञ्च हालेको हो।
पावर पञ्च अगाडि राख्यो।
पाँचवटा होइन?
अनि यहाँ दाइले चाहिँ पुरै सामान मिलाएर राख्दै हुनुहुन्छ। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ गाइस। हामी चाहिँ आज चाहिँ के के हुन्छ सबै भ्लगमा देखाउनेछु। आजको दिन चाहिँ कसरी बित्छ मेरो, है त गाइस। हाम्रो चाहिँ गाइस यता गाडी लोड कसरी हुन्छ भने वहाँबाट दाइले चाहिँ जसको अर्डर के के छ त्यो चाहिँ भन्नुहुन्छ। अनि म चाहिँ यता गोदामबाट उठाएर त्यहाँ पुऱ्याइदिन्छु गाडीमा। अनि दाइले चाहिँ मिलाएर राख्नुहुन्छ गाइस। अनि आजको काम चाहिँ यो लोड गर्ने अनि त्यसपछि पसल पसलमा पुऱ्याइदिने काम छ आज चाहिँ। अनि यसरी नै दिन बितिरहेछ गाइस मेरो चाहिँ आजभोलि। धेरै दिनपछि चाहिँ आज भ्लग बनाउँदैछु। अनि हल्का कामको व्यस्तता अनि इक्जामको तयारी पनि गर्नु छ गाइस, त्यही भएर भिडियो बनाउन भ्याएको थिएन। त्यही पनि मसुरो। जे भए पनि गाइस काम चाहिँ गर्नुपर्ने हुन्छ हामीले। यति गाह्रो छ, गर्मी त्यस्तै। अब चाहिँ पङ्खा चलाऊँ होइन, पङ्खा चलिसकेको छ। यस्तै गर्मी हुन्छ कि गाइस यहाँ चाहिँ। अलि हावा खेल्न पाउन्न नि त, त्यही भएर। अब चाहिँ के के भन्नुहुन्छ सबै सामानहरू लोड गर्छौँ, त्यसपछि फेरि भेट्नेछौँ गाइजहरू है त। सो गाइजहरू फाइनल्ली हामीले चाहिँ गाडीमा सामान लोड गरेर गइसकेका छौँ। अब चाहिँ हामी रेडी भएर गाडीमा बस्छौँ अनि जान्छौँ गाइजहरू। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ गाडी लोड भइसकेको छ।
पथराकोटको उकालो जाँदैछौँ। यता हाम्रो गुरुजी नाङ्गै भएर चलाउनु हो। लास्टै गर्मी छ गाइस, यता पनि। चिसो खानालाई माथि हिँड्नु। चाहिँ माथि गएर दाइ घर गएर चिसो पनि खानु। अहिले चाहिँ गाइस मैले बिस्कुट खाँदैछु, भोक लागेको थियो, त्यही भएर एउटा बिस्कुट लिएर आएको, बिस्कुट खाँदै। फाइनली गाइस हामी चाहिँ हिली खोला आइसक्यौँ। यहाँ चाहिँ लास्ट पनि भोक लाग्यो, त्यही भएर नास्ता खानालाई रोकिएका छौँ। बाहिर चाहिँ पानी परिरहेको छ गाइस, म देखाउँछु है बाहिर तपाईँ कस्तो छ यहाँको मौसम। हेर्नु गाइस, बाहिर चाहिँ यस्तो पानी परिरहेको सिम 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 सिम। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। अहिले हल्का पानी परिरहेको छ। हामी चाहिँ नास्ता अर्डर गरिसकेका छौँ। अब चाहिँ हामी नास्ता खाएर फेरि कामतिर लाग्नुपर्ने हुन्छ। फाइनली गाइस हाम्रो नास्ता आइसकेको छ। अब चाहिँ हामीले नास्ता खान सुरु गर्छौँ। नास्तामा चाहिँ आज भेज चाउमिन गाइस। फाइनली गाइस हामी चाहिँ नास्ता खाएर निस्किसकेका छौँ। बाटोको सिन चाहिँ यस्तो छ गाइस, पानी बिदो भइसकेको छ, अहिले चाहिँ पानी परेको छैन। फाइनली गाइस हामी अहिले अमराई आइसक्यौँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाडी। अनि त्यसपछि यता चाहिँ कुहिरो लागिरहेको छ। कुहिरो लाउने ठाउँमा म फेरि पनि आइसकेको छु। यहाँ चाहिँ हाम्रो सामान झार्नु पर्ने छ गाइस। हेर्नु हामीले यति सामान झारिदिइसक्यौँ। यिनी सबै हो,
त्यो अगाडिको एक क्यारेट अन्डा पनि झारेको।
त्यो अगाडि एक क्यारेट अन्डा। हेर्नु गाइस, यता चाहिँ बादल हिँडिरहेछ। सो गाइस फाइनल्ली हामी चाहिँ सामान झारेर घरमा पुऱ्याइदिएर पनि भइसक्यौँ। यहाँ चाहिँ म दोस्रोचोटि आउँदैछु गाइजहरू।
यहाँ चाहिँ यो बादल लागिरहने ठाउँमा पहिला पनि भिडियो बनाएको थिएँ, यो चाहिँ दोस्रोचोटि हो जहाँ म भिडियो बनाउँदैछु। यहाँ चाहिँ एकदम रमाइलो लाग्छ गाइजहरू, किनकि शीतल मौसम अनि वरिपरि बादल लागिरहने गाइज। यहाँ चाहिँ टाढाभन्दा थोरै माथिको ठाउँ हो। यहाँ चाहिँ रातामाटा भन्छन् गाइजहरू, देख्न सक्नुहुन्छ एकदमै कुहिरो उडिरहने गर्छ कि यहाँ। एकदमै शीतल लाग्छ गाइज मलाई यहाँ आउँदाखेरि, एकदमै मन फुरुङ्ग रमाइलो लाग्छ कि गाइजहरू। सो अहिले चाहिँ अझै हाम्रो चाहिँ झिर्रा जान त्यसै छ। अहिले चाहिँ अमराई सानो दहदेखि माथिको सामान झार्दैछौँ। हेर्नु न गाइज, यता कुहिरो लाएर कस्तो छ। थामकोट, अहिले चाहिँ हामी थामकोट जाँदैछौँ गाइज। रातामाटा अर्डर दिइसकियो, हामी चाहिँ त्यहाँ छोडेर आइसकेका छौँ। अहिले थामकोट जाँदैछौँ।
यहाँ अलिक पिच बनाएर यस्तो बनाएर अलिक ठिक बनायो,
नत्र आपत पर्थ्यो हामीलाई।
कामै छैन। अहिले चाहिँ ठिक बनायो यहाँ चाहिँ यस्तो छ अलिक कचा कचा कचा। यसपछि हामी जान्छौँ।
कता जान्छ भने
मजाले तल साउतोलाबाट निस्केर ठाडा ठाडा हुँदै हामी जान्छौँ झिर्रा। झिर्रा गएर हाम्रो अन्त्य हुन्छ।
अन्तिम त्यसपछि
फर्केर घर जान्छौँ। घर गएर मान्दा भात खाएर सुत्छौँ। यहाँ नि यस्तो बनाएको छ।
अस्ति न झन् त्यस्तै थियो अस्ति न।
फिक्स थियो अस्ति न त।
अनि उही घर अगाडि चाहिँ हिलो राखेको कि त्यहाँ त, ऊ त्यहाँ छ नि, त्यहाँ घर अगाडि चाहिँ हिलो राखेको।
तुलसी हाम्रो अटो किन चाहिँ कसो हो?
खै कसको यस्ता अटो निस्किन्छन्, उचालेर निकाल्छन् क्या हो? यस्तो हिलो हो फेरि।
ए क्या है?
फाइनली गाइस हामी लागेका छौँ। देख्न सक्नुहुन्छ आजको मौसम यताको कुहिरो लागेर गाइजहरू यस्तो छ। सनसेट हुन लाग्छ गाइज, सनसेट हुन लाग्छ। कुहिरो लाग्छ। लाइट बालेर हिँडिरहेको छौँ। साँझ समाप्त हुन लाग्यो गाइज। कुहिरो लागेर पारीको डाँडा पनि केही देखेको छैन गाइसहरू। आज चाहिँ हामीलाई रातै पर्छ होला सायद घर फर्किँदा चाहिँ। अब के हुन्छ हेरौँ गाइजहरू। फाइनली गाइज अहिले चाहिँ रातिको 9 बज्न लागेको छ। अहिले चाहिँ हामी ठ्याक्कै चाक्ला आइसक्यौँ। हामीले उहाँको झिर्राको सामान पुऱ्याएर फर्केर अहिले चाक्ला आइसकेका छौँ। सो गाइज गुड मर्निङ। हामी चाहिँ हिजो साँझ 10 बजे दाइको घरमा आयौँ। अनि त्यसपछि खानासाना खाएर हिजो दाइको घरमै बस्यौँ। आज चाहिँ हामी काम गर्ने ठाउँमा जाँदैछौँ गाइजहरू। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदम क्लिन छ गाइज, घाम लागिरहेछ। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अब हामी काममा जाँदैछौँ। हिजो चाहिँ आउँदा आउँदै अलिकति लेट नै भयो गाइज, रातिको 10 बजिसकेको थियो। अनि खाना खाएर सुत्दा 11 बजिसकेको थियो। भिडियो त्यही भएर बनाउन नि पाइएन।
फाइनली गाइस, हामी घरमा आइसकेका छौँ। मेरो फोनमा चाहिँ अलिक चार्जर कम छ, त्यही भएर अब चार्जर सार्जर लगाउनु पर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ पानी पनि खाएको छैन मैले, हिजो राति चाहिँ पढ्न पनि पाएन। सो साथीहरू, आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइजहरू। आजको भ्लग चाहिँ यति नै। Thank you for watching.
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think